नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सुरु। नीतिगत स्थायित्वका विषयमा प्रधानमन्त्री ओली र भारतीय विदेश मन्त्रीबीच भेटवार्ता। विज्ञापन ऐन लागू भएको एक वर्षभित्रमा विदेशी च्यानलमा क्लिन फिड प्रसारण हुनुपर्ने, सरकारी निकायले आफू खुसी विज्ञापन गर्न नपाउने। मौलाउँदै कन्सल्टेन्सीको ठगी, रोजगारीको प्रलोभन देखाएर लाखौं असुली, 6 जना युवकसँग बिहे गर्ने एकै युवती। साफ अन्डर 15 च्याम्पियनसिपको पहिलो खेलमै नेपाललाई धक्का, भारतद्वारा 5-0 गोल अन्तरको फराकिलो जित। र हङकङ मामिलाबारे छलफल गर्न क्यानाडालाई अधिकार र योग्यता नभएको चीनको भनाई, हङकङ समस्यामा सतर्क भएर बोल्न वा गतिविधि गर्न आग्रह। 2 दिनसम्म चल्ने नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सुरु भएको छ। बैठक निर्धारित समयभन्दा 2 घण्टा ढिला गरी सुरु भएको हो। दुवै देशका परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आयोगको बैठक दुई दुई वर्षमा बस्नुपर्ने भए पनि एक वर्ष ढिला गरी बुधबारबाट काठमाडौँमा सुरु भएको हो। राजनीतिक सुरक्षा र सीमा कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र शिक्षा तथा संस्कृति बारेका विषयमा केन्द्रित रहेर त्यसमा भएका प्रगतिको समीक्षा गर्ने तयारी नेपालको छ। यसैबीच बैठक सुरु हुनु अघि प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकर बीच शिष्टाचार भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री जयशंकरले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगी बुधबार शिष्टाचार भेट गरेका हुन्। भेटमा दुवैतर्फ स्थिर सरकार रहेकाले राजनीतिक स्थायित्व भएको भन्दै दुई देशबीचका नीतिगत स्थायित्वलाई पनि अगाडि बढाएर लैजानुपर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्यका बारेमा बाहिर आइरहेका चर्चाको खण्डन गरेका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको बुधबार गृह मन्त्रालयमा बसेको बैठकमा उनले विरोधीले आफूलाई मरिहालोस् भनेर प्रचार गरेको बताए। उनले आगामी निर्वाचनमा अस्तित्व रक्षाका लागि तयारी थाल्न पनि चुनौती दिए। आफू अझै 15 वर्ष मैदानमै रहने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले आउँदो चुनाव टफ हुने भएकाले मरिहालोस् भनेर प्रचार गर्नेहरू निराश होलान् भनेर आगामी निर्वाचनको तयारी थाल्न सुझाव दिएको बताएका छन्।
विरोधीहरू कति कमजोर भएछन् भने ऊ बाँचोस् तैपनि मुकाबला गर्छौँ भन्ने छैन, मरिहालेदेखि हुन्थ्यो भनेर। मलाई त्यस्ता प्रवृत्तिहरूसँग केही भन्नु छैन, तर म स्वास्थ्य परीक्षण र हल्का उपचारका लागि जाँदैछु। आउँदो चुनाव पनि सामना गर्न तयार भएर बस्न म त्यस्तो चाहनेहरूलाई भन्न चाहन्छु, मरिगए हुन्थ्यो भन्ने चाहनेलाई। आउँदो चुनाव टफ हुनेछ। अस्तित्व रक्षाको लडाइँमा अहिलेदेखि सुरु गरे हुन्छ। यो मैले किन भनेको भने मरिहालोस् भनेर खुबै प्रचार गरे हुनाले धेरै निराश होलान् पछि भनेर, धेरै निराश नहुन् भनेर। मर्न त मरिन्छ, एक जमानामा एक समयमा हरेक मान्छे मर्छ, हामी सबै मर्छौँ। तर मैले अस्ति एक ठाउँमा भनेको थिएँ, 15 वर्ष अगाडि बिमारी थिएँ, बिमारी त्यति बेला थिएँ, अब 15 वर्ष अखडामा सामेल छ।
बैठकमा उनले संविधानले बृहत्तर राष्ट्रिय हित, राष्ट्रिय आकांक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गरेको बताएका थिए। विभिन्न किसिमका स्वार्थहरूको टकरावका कारण सबैको चाहना पूरा हुन नसकेको उल्लेख गर्दै उनले जिद्दी र अडानलाई छोडेर तर्कहरूलाई संविधानले सम्मान गरेको दावी गरेका छन्। चालु अवस्थामा रहेका विदेशी च्यानलहरू विज्ञापन ऐन लागू भएको एक वर्षभित्र क्लिन फिड प्रसारण हुनुपर्ने प्रावधान सहित विज्ञापन नियमन गर्ने सम्बन्धमा बनेको विधेयक संसदीय समितिबाट पास भएको छ।
राष्ट्रिय सभाले पारित गरेको उक्त विधेयकलाई प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले केही परिमार्जन सहित बुधबार पास गरेको हो। संशोधन गर्दै ऐन प्रारम्भ भएको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्ने सम्झौता गरिसकेका संस्थाहरूको एक वर्षभित्र विज्ञापन रहित प्रसारण गर्नुपर्नेछ। राष्ट्रिय सभाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि क्लिन फिड लागू हुने पारित गरेको थियो। शक्ति केन्द्रको प्रभावमा राजपत्रमा प्रकाशन गर्न आलटाल हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै परिमार्जन गरिएको हो। यसैगरी विज्ञापन बोर्डको अध्यक्षको पदावधि 1 वर्ष थपिएको छ। राष्ट्रिय सभाले 3 वर्षको हुने पारित गरेकोमा समितिले 4 वर्ष बनाएको हो। विधेयकमा नयाँ दफा समेत थपिएको छ। उक्त दफामा नेपाल सरकारले गर्ने सबै विज्ञापन बोर्ड मार्फत गर्नुपर्ने प्रावधान थपिएको हो। फेवाताल अतिक्रमण विवादमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अवहेलना मुद्दा र जग्गा मिचेर अवैध संरचना निर्माण गरेको अभियोग लागेका कर्ण शाक्यको मुद्दा एकसाथ सुनवाई हुने भएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको निवेदनमा भदौ 30 गते सँगै सुनवाई हुन लागेको हो। मंगलबार पेशीमा रहेको अवहेलना मुद्दामा सर्वोच्चले सँगै सुनवाई गर्ने निर्णय सुनाएको हो। पर्यटन व्यवसायी शाक्यको स्वामित्वमा रहेको वाटर फ्रन्ट होटलले फेवातालको जग्गा मिचेर अवैध संरचना मिचेको दावी गर्दै दायर भएको मुद्दा लामो समयदेखि सर्वोच्चमा विचाराधीन छ। शाक्यसँगै दायर भएका अन्य मुद्दा फैसला भई कार्यान्वयनको चरणमा पुगेको भन्दै सर्वोच्चले सँगै राखेर फैसला सुनाउने आदेश गरेको हो। सर्वोच्चको आदेशपछि सरकारले गठन गरेको अध्ययन समितिको प्रतिवेदनमा शाक्यले फेवातालको जग्गामा भवन निर्माण गरेको उल्लेख छ। यसअघि भएको फैसला कार्यान्वयन नभएपछि सुवेदीले पुनः सर्वोच्चमा अवहेलना मुद्दा दायर गरेका थिए। पछिल्लो समय कन्सल्टेन्सीहरूले युवाहरूलाई विभिन्न किसिमका प्रलोभन देखाई ठगी गर्ने क्रम बढ्दै गइरहेको छ। त्यसै क्रममा काठमाडौँको पुतली सडकमा रहेको क्विन्सल्यान्ड एजुकेसन फाउन्डेसन प्रालीले युवाहरूलाई नयाँ तरिकाले ठगी गरेको फेला परेको छ। प्रहरी परिसर काठमाडौँका अनुसार सो कन्सल्टेन्सीले 6 जना भन्दा बढी युवालाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने भन्दै प्रति व्यक्ति 25 लाख रुपैयाँसम्म ठगी गरेको भेटिएको छ। प्रहरीका अनुसार क्विन्सल्यान्डले 6 जना भन्दा बढी युवाहरूलाई एकै युवतीसँग नक्कली विवाहको प्रलोभन देखाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने भन्दै प्रति व्यक्ति 25 लाख रुपैयाँसँग रकम माग गरेको खुलेको हो। युवाहरूलाई युवतीसँग फोनमा कुरा गराउने र अदालतमा विवाह गरी सबै प्रक्रिया पूरा गरेर अस्ट्रेलिया पठाउने प्रलोभन देखाइएको थियो। रकम बुझाएको 2-3 महिनासम्म पनि कन्सल्टेन्सीले आफूहरूलाई अस्ट्रेलिया पठाउन कुनै प्रतिक्रिया नजनाएपछि पीडितहरूले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका थिए। विद्यार्थी भिसामा जान अयोग्य भएका युवाहरूलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने प्रलोभन देखाई ठगी गरेको पाइएको प्रहरी परिसरका प्रवक्ता बोगटीले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। साफ अन्डर 15 च्याम्पियनसिपको पहिलो खेलमा नेपालमाथि भारतले फराकिलो जित निकालेको छ। कोलकाताको कल्याणीमा भएको खेलमा नेपाललाई भारतले 5-0 गोलले पराजित गरेको हो। खेलको 5औं मिनेटमा महेशनले गोल गरेर भारतलाई सुरुवाती अग्रता दिलाए। 24औं मिनेटमा महेशनको पासमा शुभ पाउलले भारतको अग्रता दोब्बर पारे। 43औं मिनेटमा भारतीय कप्तान अनिस मजुमदारले टिमका लागि तेस्रो गोल गरे। टाइसन सिंहले 49औं मिनेटमा चौथो गोल गर्दा भारत फराकिलो जिततर्फ अघि बढेको थियो। सिद्धार्थले 56औं मिनेटमा भारतका लागि अर्को गोल गरे। अब नेपालले शुक्रबार श्रीलङ्कासँग खेल्नेछ। यस्तै नेपालले बंगलादेशसँग अगस्त 27 र भुटानसँग अगस्त 29 मा प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टिमबीच आगामी अगस्त 31 मा उपाधिका लागि भिडन्त हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको परराष्ट्र मन्त्रालयद्वारा हङकङ समस्याबारे आएका भनाइप्रति चासो व्यक्त गर्दै चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न क्यानाडासँग आग्रह गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता कङ स्वाङले मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा क्यानाडाले हङकङ मामिलाबारे छलफल गर्ने अधिकार र योग्यता नभएको बताएका हुन्। चीनले क्यानाडासँग हङकङ समस्यामा सतर्क भएर बोल्न वा गतिविधि गर्न कडाइका साथ आग्रह गरेका छन्। प्रवक्ता कङ स्वाङले क्यानाडाले चीनको गम्भीर अडानको व्यवस्था गर्दै अन्तर्राष्ट्रिय ऐन र सम्बन्धको आधारभूत सिद्धान्त विपरीत चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। हङकङ चीनको आन्तरिक मामिला हो भन्दै कुनै पनि मुलुक, संगठन र व्यक्तिले यस मामिलाको हस्तक्षेप नगर्न प्रवक्ता कङले चेतावनी दिएका छन्। हालै क्यानाडाका विदेश मन्त्री क्रिस्टिया फ्रील्यान्डले हङकङ परिस्थितिबारे वक्तव्य प्रकाशित गरेपछि चीनको उक्त भनाई आएको हो। चालु वर्षको मे महिना यता फ्रील्यान्डले हङकङ समस्याबारे विभिन्न 3 मितिमा वक्तव्य प्रकाशित गरेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सुरु। नीतिगत स्थायित्वका विषयमा प्रधानमन्त्री ओली र भारतीय विदेश मन्त्रीबीच भेटवार्ता। विज्ञापन ऐन लागू भएको एक वर्षभित्रमा विदेशी च्यानलमा क्लिन फिड प्रसारण हुनुपर्ने, सरकारी निकायले आफू खुसी विज्ञापन गर्न नपाउने। मौलाउँदै कन्सल्टेन्सीको ठगी, रोजगारीको प्रलोभन देखाएर लाखौं असुली, 6 जना युवकसँग बिहे गर्ने एकै युवती। साफ अन्डर 15 च्याम्पियनसिपको पहिलो खेलमै नेपाललाई धक्का, भारतद्वारा 5-0 गोल अन्तरको फराकिलो जित। र हङकङ मामिलाबारे छलफल गर्न क्यानाडालाई अधिकार र योग्यता नभएको चीनको भनाई, हङकङ समस्यामा सतर्क भएर बोल्न वा गतिविधि गर्न आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।